भइरहेको अत्यन्तै चाहिँ विभत्स घटनाको यो चाहिँ समाचार सम्प्रेषण गरिरहेका छौँ। म बेरु लिम्बू। आज हामी यो झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 4 यो घरमा छौँ। यो घरकी आमालाई गए राति 12 बजे गुन्डाहरूले विभत्स तरिकाले हत्या गरेर घरभित्र मारेर फ्यालिदिएका थिए। स्थानीयहरूसँग हामी कुराकानी गर्छौँ, उहाँहरूको आफ्ना आफन्तसँग गर्छौँ, सबैसँग कुराकानी गर्छौँ, एक एक शब्द लान्छौँ। अझैसम्म गुन्डाहरू आमालाई मारेर फरार भएका छन्। हामी सँगै रहनुहोला। दाइ नमस्ते, तपाईँको शुभ नाम?
नमस्कार, मेरो हरिकुमार प्रसाद।
दाइ, ठ्याक्कै यो हिजो चाहिँ साँझ आमालाई लगभग 12 बजे चाहिँ गुन्डाले हत्या गरेर मारेर घरभित्र फालिदियो भन्ने यहाँ कुरा आइरहेछ होइन?
12 बजे पछाडि हो, 12 बजेमा त यहाँ मान्छे
हजुर,
12 बजे पछाडि है,
जम्मा
झन्डै 1 बजेको कुरा हुनुपर्छ।
1 बजेको हाराहारी 1 बजे।
हजुर,
यो के यो सामूहिक रूपमा 12 देखि 1
1 बजेसम्म त
होइन 12 होइन 1 बजे 12:30सम्म त छोरासँगै गफ गरेँ।
बजे है? प्रहरीहरूलाई तपाईँले कति बेला जानकारी गराउनु भयो अनि उहाँहरू कति बेला आउनुभयो प्रहरी सरहरू?
प्रहरीहरू यस्तै 7:45 होइन 7:45मा आउनुभयो। प्रहरीहरूलाई हामीले यहाँभित्र प्रवेश गर्ने साथ भन्यौँ।
भनेपछि कुकुर पनि ल्याउनु भयो प्रहरी सरहरूले?
थिएन त्यतिखेर।
पहिला थिएन, पहिला उहाँहरू एउटा नर्मल अनुसन्धान गर्ने टिम आउनुभयो।
ए अँ ए अँ
उहाँहरूलाई हामीले आउने साथ के भन्यौँ भने तपाईँहरू यसलाई नर्मलमा नलिनु होला, एउटा निर्दोष महिलाको हत्या भइरहेको छ, कुकुर ल्याउनुहोस्, माथिल्लो निकायमा कुरा गर्नुहोस्, हामी पनि कहाँ बोल्नु पऱ्यो भने बोल्छौँ, राम्रो छानबिन होस्, नत्र भने यहाँबाट लास उठ्दैन भन्यो।
भनेर तपाईँहरूले भन्नुभयो। पछि कुकुर ल्याएर आएपछि के?
भनेपछि उहाँहरूले पनि अनि पहल पनि गर्नुभयो, ल्याउनु पनि भयो होइन। तर हाम्रो भनाइ के हो भने घटनाको विवरण त मभन्दा अग्रज दाईहरूले सबै बुझाउनु भयो, सिस्टरहरूले। तर अघि पछि पनि गस्ती पेट्रोलिङको मुभमेन्ट चाहिँ योतिर कमै भएकै हो, किनभने भिजिलन्ते हाउडे गजाडे मानिसहरूको मुभमेन्ट चाहिँ यहाँनिर पहिला पनि भएकै हुन्।
भनेपछि यहाँनिर चाहिँ यो गाँजा खाने, चरेस खाने हुन्छ नि, धुलो खाने,
हजुर, चरेस खाने, भिजिलन्ते झा खाने, अनि पुल कलभर्टमा बस्ने आदि गरेका मानिसहरूलाई अलि पकड धक्कड गर्ने, उ गर्ने, गस्ती पेट्रोलिङ गर्ने, त्यसतिर प्रहरीको कमजोरी भएकै हो एउटा।
प्रहरीहरूले त्यो पक्रेर कारबाही गरिदिए त यो घटना नघट्थ्यो भन्ने खालको कुरा हो होइन त?
होइन, एक दुईजना पुलिसहरू 1-2 घन्टा नै यहाँ गस्तीमा बसिदिएका भए पनि
हजुर, अनि कहिलेकाहीँ वाच गरिदिनु भएको भए यो घटना हुने थिएन। अब एउटा कुरो, अब यो टाढाको पनि होइन, किनभने उहाँलाई हेपेर नै गरेको हो क्या, हो कि होइन भन्नु न। एकजना आमा मान्छे, त्यसमा पनि नाति नभएको दिन आएर फेरि पहिला जानकारी भइसकेपछि पनि आएर झम्टिएर गर्नु भन्थ्यो त अत्यन्तै हेपेर गरेको कुरा हो।
ठिक।
आजको दिनमा समाजमा धेरै सङ्ख्यामा कुनै कसैको घरमा पनि हुनुहुन्न, एकजना दुईजना त हो। हाम्रो भनाइ तपाईँहरूको सञ्चार मार्फत के हामी अनुरोध गर्छौँ भने नेपाल प्रहरीलाई अथवा नेपाल सरकारलाई यो घटना घट्यो, यसको निष्पक्ष छानबिन भएर प्रत्यक्ष पारदर्शी ढङ्गले जनताले देख्ने गरी ती दण्डित हुनुपर्छ र आगामी आउने दिनमा के कदम चाल्छन् त्यो पनि हुनुपर्यो र यस्तो घटना कहिले पनि घटिनुहुन्न। अब यसले पीडित पक्षले के के न्याय पाउने हो होइन, त्यो चाँडोभन्दा चाँडो पाउनु पर्यो। त्यसमा तपाईँहरूको पनि साथ सहयोग हामीलाई चाहिन्छ।
एकदम एकदम सञ्चार माध्यमको हुनेछ। दर्शक पनि हामी सँगै रहनुहोला। यो घर कि चाहिँ विष्णु कुमारी विष्ट है, 65 वर्षीय आमालाई चाहिँ गए राति चाहिँ चोरको समूहले चाहिँ विभत्स तरिकाले हत्या गरेर मारेर फालिदिएका थिए। दर्शक पनि हामी सँगै रहनुहोला। यहाँ धेरै नै आउनुभएको छ, यहाँ स्थानीयहरू हुनुहुन्छ, स्थानीयहरूको कुरा हामीले लगिरहेका छौँ। कान्छा छोरा पनि भर्खरै काठमाडौँबाट आएका छन् भने एकजना छोरा र बुहारी चाहिँ अमेरिकामा हुनुहुन्छ। दर्दनाक घटना घटेको छ। थप चाहिँ आफ्नो आफ्नोसँग गरेको कुराकानीहरू पनि तपाईँहरूमाझ ल्याएर आउनेछौँ। अनि उहाँ सरलाई चाहिँ यहाँबाट फोन आमाले कति बेला गर्नुभएको छ बुवा, केही थाहा भयो?
यो लगभग 11 बजे 11:30 बजे भाइलाई नै थाहा होला, प्रत्यक्ष त हो कि।
ए अँ ए अँ
अनि भाइले नै यहाँ त्यो सिरी भाइलाई फोन गरेपछि सिरी भाइहरू आएछन्।
2 मिनट हजुर यही घर हो कि,
ए ए ए हजुर
यही।
यही घर प्लिज तपाईँहरू 2 मिनट त्यहाँ जानु न,
ए ए हुन्छ हुन्छ
अनि अब अहिले घटना
यही घर हो।
प्रत्यक्ष उहाँसँगै
घटेको समय
उहाँसँग लिनु न।
कुराकानी गर्दा प्रष्ट हुन्छ।
चाहिँ अब
ए
उहाँहरूले पनि सहयोग राम्रो गर्नुभएको छ।
गर्नुभएको छ,
ए
2 मिनट त्यो घर, यही घर हो, यो अग्लो घर हो, यही
त्यस्तै हो।
श्री सरले के भन्नुहुन्छ?
बाटो छ।
श्री सरले, श्री सिटौला सरले के के भन्नुभयो, के के सहयोग गर्नुभयो?
श्री सिटौला
उहाँहरूले त अब सहयोग गर्ने भनेको अब उहाँले भाइले फोन गरिसकेपछि उहाँहरू यता आउनुभयो, यो ठाउँमा आउनुभयो।
आउनु
अब खोज के भयो कसो भयो यस्तो भयो अरे भनेर आउनुभयो।
के भयो कसो भयो
आइसकेपछि उहाँ लाइट बालेर हेर्ने कुराहरू हेरियो।
हेर्नुभयो, लाइट बालेर वरिपरि खोज्नुभयो।
अब त्यस पछाडि हल्ला अलिक उ भएपछि एकजना भाइले यहाँ योपट्टितिर हाम्रो नाति जस्तो भाइ छन्, एकजना भाइले होइन यहाँ असुरक्षित हुनुहुँदछ हजुरआमा, लु जाउँ मेरै घरमा भनेर यो पल्लो घरतिर लाने प्रयास गर्नुभएको थियो। अब उहाँले मान्नु भएन छ, त्यतिखेर मान्नु भएन छ, होइन अब 1 बजिसक्यो, अब यहीँ बस्छौँ भनेपछि आमाहरू एकछिन बसेर कुराकानी गर्नुभयो अरे।
ए
अब लु भइगयो नि त, अब यहीँ अब राति पनि गइगयो, अब बिहान पकाउनु थाल्यो भनेर आमाले त्यसै भन्नुभएको छ यहाँ। ल त जाउँ अब अहिले, तैपनि जाउँ हामी एक रात बसौँ, भोलि भोलि अरू पनि आउँछन्, अर्को नाति सधैँ बस्ने नाति छ त्यो पनि आउँछ भन्ने कुरा गरेको थियो अरे भाइले। अब हामी त बिहान जतिखेर घटना घट्यो त्यसपछि मात्रै आएका हौँ। अब हामीले देखेको र अब भोलि सञ्चार माध्यमले बढाइदिनु पर्ने कुरा चाहिँ के हो भने बिर्तामोडको जनसङ्ख्या जुन ढङ्गले बढेको छ, त्यो आधारमा प्रहरी बिटहरू जस्ताको तस्तै छ। आजभन्दा 10-15 वर्ष अगाडि जस्तो थियो त्यस्तै छ।
अझ त्यस्तै छ, अझ त्यस्तै छ।
अब यहाँको जनसङ्ख्या पपुलेसनको स्तर हेर्ने हो भन्दाखेरि अरू 2-3वटा बिटहरू राख्नुपर्ने। यहाँ गस्ती सम्झिएको बेलामा अथवा कतै काम विशेषले अन्त परेको बेलामा आएको देखेको छु मैले प्रहरी। नत्र भनेदेखि यो एरियामा हामीले विभिन्न समयमा विभिन्न ठाउँहरूमा भएका उजुरीहरू लगभग 2-3 दिनभित्रमा त एउटा दुले चोर यहाँ भएकै छ,
नत्र देखेको छैन।
घटना भएकै
भएकै छ।
भएको छ।
2-3 दिनभित्रमा कसैका मोबाइल लाने, कसैका ल्यापटप लाने, कसैका के लाने, अनि प्रशासन छ भन्ने अनुभूति नै भएन हामीलाई पहिलो नम्बरमा त।
जस्तो बुवा यो चाहिँ आमालाई यहाँ विष्णु कुमारी आमालाई चाहिँ यो आमालाई यहाँ मार्नु नै भन्ने ग्यारेन्टी चाहिँ कसले गरेर यहाँ अन्तिममा आयो यहाँ हेर्न आमालाई?
यो त भन्न सकिएन भाइ, यस्तो है लासहरू त यस्तो होइन।
कसले दिएको लास यहाँनिर?
अब यहाँ छिमेकमा भएको यो दिपक भाइहरू भयो, सिरी भाइहरूले जब अब बिहान कता हिँड्नुहुन्थ्यो अरे बिहानै, अनि बिहान हिँड्नु पर्थ्यो, राति पनि अब के अरे त्यसरी चोरहरू आइराखे।
ए अँ
अब यो ताला बाहिरबाट नखुल्दाखेरि 7 बजेसम्म ताला नखुलेपछि के भयो भनेर सिरी भाइहरू पहिलो घटनाका मान्छेहरू अब उनीहरू त चासो राखिराखे, फोन आएको अहिले पनि उठ्नु
फोन आएको, फोन आएको।
फोन उठेन।
भएन भनेपछि अब आएर बोलाए, बोलाउँदाखेरि बाहिरबाट बोलाए, गेटबाट बोलाए, गेटबाट बोलाउँदा नउठेपछि एकजना भाइले बाउन्ड्री नागेर आएछ। बाउन्ड्री नागेर आएर हेर्दाखेरि अब यो दैलो खुलिरहेछ, यो गेट खुलिरहेछ, यो गेट पछाडि उ त्यो खुलिरहेछ। अनि अब आत्तिएर उसले चाहिँ बाहिर गएर होइन आमा लडिरहनु भएको छ, अब जिउँदो हुनुहुन्छ कि मरेको हुनुहुन्छ, मलाई त डर लाग्यो, अब यो गेट तोडेर हो कि के गरेर आउनु पर्यो भनेर उनले फेरि बाउन्ड्री क्रस गरेर उहाँ भने।
आमा लडिरहनु भएको छ भुइँमा, भुइँमा आमा लडिरहनु।
अनि त्यसो भनेपछि सबैजनाले त्यो गेटको लक तोडेछन्। अनि तोडेर आएर हेर्दाखेरि यस्तो देखियो। यस्तो देखेपछि प्रहरीलाई इन्फर्मेसन गरे।
गर्नुभयो।
कहाँबाट गयो त भन्न
जस्तो सिसी क्यामेरा छैन दिदी यहाँ यो एरियामा कहीँ छैन?
छैन, छैन,
यो एरियामा मेरोमा चाहिँ छ, मेरोमा
ए तपाईँकोमा छ?
यहाँ यो घरमा पनि छ कि
चाहिँ मेरो छैन छैन छैन
यो घरमा छ कि छैन?
ए यहाँ छैन,
बुवाको घरकोले देखाउँछ, केही देखाउँछ तपाईँको घरमा केही आयो रेकर्ड?
र छैन। अब यो चाहिँ पुलिसहरू यहाँबाट गएर इन्भेस्टिगेसनको लागि सबै प्रिपरेसन गरेर भए जति पुरानो त्यो फुटेजहरू लान्छौँ भनेर एउटा पेनड्राइभ नयाँ ल्याएर लिएर गइरहेछन्।
अँ अँ ए
अब यो अब अहिले कुकुर लिएर आउँदा यही बाटो गरेर यसरी पूर्व लागेर
अँ
पर रोडसम्म नै पुग्यो।
टिलको बाटोसम्म चाहिँ कुकुरले लग्यो।
अँ
अनि अब फेरि अर्को दोस्रोचोटि आएर अर्को त्यो एक्सपर्टै अरे त्यो एउटा चौधरी भाइ आएको थियो दोस्रो पटक पुलिसकै, त्यसले सबै पेनड्राइभमा सारेर लग्यो।
अँ अँ
अनि फेरि पनि आएको थियो दिउँसो अर्को लटको एसपी इन्सपेक्टर के आएको थियो, हामी आवश्यकता पऱ्यो भने फेरि आउँछौँ ल भनेर भन्थे, हुन्छ आउनु हामी तयार छौँ भनेर भनिदिएँ मैले।
दिदी अनुमानमा नि यो गुन्डाहरूले लगभग कतिजनाको समूहमा चाहिँ विष्णु कुमारी विष्ट आमालाई मारे?
अनुमानमा हाम्रो हिसाबमा त्यहाँभित्र बसेको आधारमा 3-4 जना जति भित्र बसेको हुनुपर्छ, अरू बाँकी त अब एक्चुअलमा भन्न सकिँदैन कति धेरै।
बाहिर सपोर्टिङमा के कति थियो
भनेपछि बाहिर नि गुन्डाहरू थिए पक्कै।
होइन, यो सबैको आफ्नो आफ्नो आकलन छ। ऊ अब उसले चाहिँ कोही भन्नुहुन्छ ऊ एकजना मात्रै थियो पनि भन्नुहुन्छ होइन, एकजना मात्रै थियो होला भन्ने शङ्का गर्नुहुन्छ होइन।
ए हे हे
तर अब उसले एकजनाले मात्रै कसरी त्यो हत्या गर्न सक्छ भन्ने पनि छ आकलन।
भनेपछि यो त योजनाबद्ध तरिकाले मारिएको छ आमालाई होइन?
यो
धन
त्यति मात्रै
योजनाबद्ध तरिकाले
सम्पत्ति के के
होइन,
मारिएको छ।
लगियो? धन सम्पत्ति के के लगिएको छ बुवा?
हामी यो यसरी अब हामीले त्यो नगदहरूको हामीले भन्न सकेनौँ।
के दिदी केही बुझ्नुहुन्छ? अँ
अब एक्चुअल मान्छे मरिहालिन्, अर्को दोस्रो मान्छे थिएन।
अँ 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 अँ
देखेको भनेको 1.5 तोलाको सिक्री थियो,
देखेको भनेको 1.5-2 तलाको
ए हे
1.5
सिक्री थियो,
हे अँ अँ अँ
तोलाको सिक्री गयो। अब कानाका यो उहरू थियो लगभग भनेको कुण्डल 1 तोलाभन्दा घटिका थिएन, सुनकै थियो।
सुनको कुण्डल। अँ
अब त्यो गयो।
मारवाडी भनौँ न
त्यहाँबाट त्यो अरू चिजहरू भनेको अब टिका मन्द्र परिपरिको हुन्छ, कपडा
माडबारी।
अँ
एकै थरीले लाउँदैन भने गरगहना पनि अब छ भने 2-3 किसिमको बनाएर राख्ने चलनै छ।
अँ
र अब अरू कपडा सुन चाँदी गर्दाखेरि लगभग 5-6 लाख 7 लाखको माल जानुपर्छ, त्यति माल जानुपर्छ भन्ने कुरो चाहिँ हामीलाई तथ्याङ्की प्रमाण छ।
त्यति माल चाहिँ लग्यो गुन्डाले लगे। दर्शकबिन हामी सँगै रहनुहोला, थप हामी अपडेट लिएर आउनेछौँ। दर्शकबिन यो घरमा चाहिँ विष्णु कुमारी विष्टको आमाकै मुख हेर्ने दिन आज माता तीर्थ औँसीकै दिन गए राति 12 बजे गुन्डाले विभत्स तरिकाले आमालाई मारेर घरभित्र फालिदिन्छन्।
अब त्यो बाहेक चाहिँ अरू त त्यही।
छोरो बुहारी युएसए अमेरिका।